साग महिला फुटबलमा नेपाल फाइनलमा पराजित भएपछि प्रशिक्षक हरि खड्काले राजीनामा दिए भने कप्तान निरु थापा र अर्की खेलाडी मनमाया लिम्बूले पनि सन्यासको घोषणा गरेका छन्।
नेपाली राष्ट्रिय फुटबल टिमकी कप्तान निरु थापाको आँसु हारको पीडा होइन, यी आँसु त विदाईका आँसु हुन्। साग महिला फुटबलको फाइनलमा भारतसँग पराजित भएसँगै नेपाली राष्ट्रिय टिमबाट सन्यासको घोषणा गरेकी निरुले मन थाम्न सकिनन् र मैदानमै आँसु खसाइन्। उनीसँगै सन्यासको घोषणा गरेकी मनमायाका आँखा पनि रसाए। निरु र मनमाया पोखरा रङ्गशालामा आफू मात्र भावुक बनेनन्। मैदानमा उपस्थित समर्थक र खेल पदाधिकारी अनि टिमका साथीलाई पनि उनीहरूले स्तब्ध बनाए। नेपाल प्रहरीकी खेलाडी निरुले पोहोर कार्तिकदेखि नेपाली राष्ट्रिय टिमको नेतृत्व गरेकी थिइन्। उनकै नेतृत्वमा नेपालले पोहोर विराटनगरमा साफ महिला च्याम्पियनसिप मात्र होइन, अहिले पोखरामा सागको फुटबल पनि खेलेको थियो।